दर्शकबिन, यति बेला भुन्टीलाई भने आफ्नै देवरले साथ दिएका छैनन्। देवरलाई कति धेरै माया गर्थिन्। देवर भनेको त एउटा छोरा समान हो भन्दै माया गर्ने भुन्टी आज तिनै देवरले आफूलाई दुःख परेको बेलामा साथ दिएका छैनन्। उता देवर रक्सीको नसामा झुम्मुत्त भएका छन्। बिचरी भुन्टी यति धेरै रोएकी हुन्छन्, रुँदा रुँदा आँसु सकिन थालेको हुन्छ। देवर बाबु आएर कमसेकम सहयोग गरिदिए पनि हुन्थ्यो भनेर फोन गरेकी हुन्छन्, तर फोन पनि उठाउँदैनन्। बिचरी भुन्टी यति धेरै रुन्छन्, कराउँछिन्। कराइरहँदा आफ्नो देवर किन यस्तो गर्नुभएको भनेर उनले सम्झाउन खोज्छिन्। सम्झाउन खोजिरहँदाखेरि देवरले भने उता नसाको तालमा बसिरहेका हुन्छन्। आखिर उनले के को बदला लिन खोजेका हुन्? भूपेन्द्रले आफ्नो भाइलाई सम्झाएका थिए, तर भाइले भने बुझेनन्, बदला लिने सोचे। सायद समयमै उनले बुझेको भएर यति बेला आफ्नी भाउजूले फोन गरेको बेलामा उठाइदिएको भए र मिठो बोलिदिएको भए कति धेरै खुसी हुन्थिन् होला। दर्शकबिन, यता भूपेन्द्रको भाइ भने यति बेला हस्पिटलमा नगएर उनी नसामा बसिरहेका छन्। कसैले उचाल्दा उचालिने तिनी भाइ कमसेकम आफ्नो दाइलाई के छ कस्तो छ भनेर सोचिदिएको भए हुन्थ्यो। दाइको बारेमा एकपल्ट पनि नसोचेर उनी भने अरू मान्छेले भनेको लहै लहैमा हिँडिरहेको देख्न सकिन्छ। भुन्टीले देवरलाई सधैँ आफ्नै भाइलाई जस्तै गराइन्, आफ्नै छोरालाई जस्तै गराइन्, तर देवरले भने कति धेरै स्वार्थ बटुलेका रहेछन्। यति बेला आफ्नै दाई हस्पिटलमा छटपटाइरहेका छन्। बरु नन्दाले सम्झिएकी थिइन् दाई कति धेरै पीडामा हुनुहुन्छ भन्दै उता कमसेकम मुखले भए पनि राम्रै कुरा गरेकी थिइन्। तर यता भूपेन्द्रको भाइ भने यति बेला भूपेन्द्रलाई जे जस्तो भए पनि त्यति धेरै वास्ता गरेको देखिँदैन। कमसेकम दाई कहाँ हुनुहुन्छ भनेर फोन गरेको भए सबै कुरा थाहा हुन्थ्यो। न त फोन नै गरे न त के गरे, ढोका बन्द रहेछ भनेर उनी भने सिधै अरूसँग होटेलमा पुगेको देख्न सकिन्छ। बिचरा भूपेन्द्रलाई चाँडै निको होस् र त्यो भाइको पनि सद्बुद्धि पल्टाओस्। कुनै समय बहिनी त्यस्तै थिइन्, अहिले भने भाइ भूपेन्द्रको भाइ त्यस्तै भएका छन्। सायद भूपेन्द्रको भाइलाई राम्रो संस्कार हुँदाहुँदै किन यसरी बिग्रिरहेका छन्। दर्शकबिन, तपाईँ भने भूपेन्द्रको भाइलाई के भन्न चाहनुहुन्छ? मनमा लागेको विचार कमेन्ट गरिदिनुहोला।